तपाईहरु सबैजनालाई जय मसीह। र म फेरि पनि आजको यो 30th एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र विशेष गरिकन हामीले अगाडिको एपिसोड्सहरूमा जति पनि कुराहरू सिकिरहेका छौँ, यो कुराहरू बुझिँदै आउँदैछ अनि हामीले सिकेको कुराले परमेश्वरको राज्य अगाडि बढ्दैछ भन्ने कुरा हामीले विश्वास गरिरहेका छौँ। परमेश्वरको वचनमा एभ्री टाइम यो सिकाउँदै गर्दाखेरि मलाई एउटा च्यालेन्ज हुन्छ, एउटा प्रार्थना म आफ्नो व्यक्तिगत रूपमा पनि म यो प्रार्थना गर्छु। अनि हितोपदेश 22:21 पदलाई म सधैँ प्रार्थना गर्ने गर्छु। यहाँ यसो भनेर लेखेको छ, म तपाईँहरूलाई आज यो कुरालाई सिकाउँदै गर्दाखेरि यो बताउनु पनि जरुरी छ। हुन त यो सन्दर्भिक छैन, तर हामीले सिकाएको चाहिँ के हो भन्ने कुरा पनि हामीले जान्न जरुरी छ। यसो भनेर लेखेको छ, साँचो ज्ञान तँलाई दिन र तँलाई पठाउनु हुनेलाई तैँले साँचो खबर दिन सक्नेछस्। सो परमेश्वरको वचनमा जब पनि प्रभुले हामीलाई केही कुरा गर्न लाउनुहुन्छ, त्यति बेला चाहिँ हाम्रो यो जिम्मा हुन्छ कि हामीलाई पठाउने, जो पठाउने परमेश्वर हुनुहुन्छ, उहाँ पठाउनेको साँचो खबर जस कहाँ पठाइएको हो उसलाई पनि साँचो खबर दिन आवश्यक हुन्छ। सो हाम्रो प्रार्थना हरेकपल्ट यही हुन्छ कि कुनै पनि कुरा हाम्रो विचारबाट नजन्मेको होस्, तर हरेक कुरा चाहिँ परमेश्वरको वचन अनुसारको भएको होस् भनिकन अनि हामी प्रार्थना गर्ने गर्छौँ। अनि म पनि तपाईँलाई एन्करेज गर्छु कि तपाईँले यो वचन सुन्दै गर्दाखेरि पनि वचन अनुसारको समझ होइन, समझ अनुसारको वचन होइन, तर वचन अनुसारको समझ जीवनमा आएको होस् भनिकन हामी प्रभुलाई हामी भनौँ कि प्रभुको वचन अनुसारको समझले चाहिँ हाम्रो जीवनमा सधैँ काम गरोस् भनिकन तब चाहिँ हामीले यो कुरालाई ग्रहण गर्न सक्छौँ। होइन भने चाहिँ समझ अनुसारको थुप्रो वचन छ, थुप्रो रेभलेसन्सको, बुक अफ रेभलेसनको थुप्रो ट्रान्सलेसन्सहरू छ, थुप्रो इन्टरप्रिटेसन्सहरू छ, अनि थुप्रो प्रकारले थुप्रो इन्टरप्रिटेसन्सहरू आएको छ, किताबहरू लेखेको छ। अनि त्यसलाई हेर्दै गर्दाखेरि के देखिन्छ धेरैपल्ट भन्दाखेरि चाहिँ लागेको विचारमा, हाइपोथेसिसमा लेखेको हुन्छ। तर जहिले पनि हामीले हरेक वचन चाहिँ परमेश्वरको वचन अनुसार नै केलाएर हेर्नुपर्छ। सो म तपाईँहरूलाई के भनेर एन्करेज गर्छु भन्दाखेरि चाहिँ तपाईँले यो किताबलाई पढ्दै गर्नुहुँदाखेरि वचन अनुसारको समझको लागि तपाईँले पवित्र आत्मासँग प्रार्थना गर्नुहोस्। अनि जब तपाईँले त्यो प्रार्थना गर्नुहुन्छ, पवित्र आत्मा तपाईँसँग बोल्न सक्नुहुन्छ। र म फेरि पनि तपाईँहरूलाई आज स्मर्नाको मण्डलीमा लान चाहन्छु। अनि स्मर्नाको मण्डलीको हामीले केही कुरा अगाडिबाटै हेरिरहेका छौँ, तर म 8 देखि नै पढ्छु। अनि स्मर्नामा भएको मण्डलीको दूतलाई लेख, यी कुरा चाहिँ आदि र अनन्तले भन्छ, जो मरेको थियो तर अब जीवित भएको छ। तिम्रो कष्ट र तिम्रो दरिद्रता, तर तिमी त धनी छौ। म यहुदी हुँ भनेर हिँड्ने तर ती त्यस्ताहरू होइनन्, तर शैतानका सभाका भएका तिनीहरूको निन्दा मलाई थाहा छ। सो यो हामीले अगाडिको तिम्रो कष्ट र तिम्रो दरिद्रता भन्ने कुरालाई अगाडिको एपिसोड्सहरूमा हामीले हेरिसकेका छौँ भने आज हामी यो शैतानको सभा भन्ने विषयमा हामी हेर्छौँ है। शैतानको सभा भनेको छ, त्यसलाई इङ्ग्लिसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ सिनागोग अफ सेटन भनेको छ। शैतानको पनि एउटा सभा छ अनि त्यहाँबाट पनि थुप्रो कुराहरू आउँछ, त्यहाँबाट पनि थुप्रो विचारहरू आउँछ, अनि त्यो विचार चाहिँ परमेश्वरको वचन हुँदैन। यो कुरालाई पावलले कसरी भनेको छ भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। तपाईँले मसँग खोल्नुहोस्, पहिलो कोरिन्थी 3 अध्यायमा गएर हामीले हेऱ्यौँ भने पावलले यो कुरालाई राम्रोसँगले हामीलाई सिकाएको छ। पहिलो कोरिन्थी 3 अध्यायमा गएर जब हामी पढ्छौँ, त्यहाँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ संसारको ज्ञान र परमेश्वरको ज्ञानको तुलना त्यहाँ दिएको छ। 3 अध्यायको 18 पददेखि हामीले पढ्यो भने यहाँ यसो भनेर लेखेको छ, कसैले आफैलाई धोका नदेओस्, तिमीहरूमध्ये कसैले यस संसारमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस् र त्यो बुद्धिमान हुनेछ, किनकि संसारको ज्ञान परमेश्वरको अगाडि मूर्खता हो, किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूका धूर्त्याइमा पक्रनुहुन्छ। अब फेरि प्रभुले बुद्धिमानहरूका तर्कहरू व्यर्थका हुन् भनी जान्नुहुन्छ। यसैले मानिसहरूमा कसैले घमण्ड नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्। सो यहाँ के भन्दैछ, परमेश्वरको वचनमा भन्दैछ कि पावलले भन्दैछ कि तिमी आफैले आफैलाई धोका नदेऊ, किनभने तिमी संसारमा आफैलाई बुद्धिमान सम्झिन्छौ भने चाहिँ है, तिमीले आफैलाई बुद्धिमान सम्झिन्छौ भने चाहिँ त्यो चाहिँ मूर्ख बनोस्, संसारको बुद्धिको लेखी चाहिँ मूर्ख बनोस्, किनभने परमेश्वरको आत्माको कुरा, प्रकाशको कुरा चाहिँ संसारको बुद्धिले कहिले पनि त्यसलाई ग्रहण पनि गर्न सक्दैन, त्यो चाहिँ उसको लागि मूर्खता हो भनिकन यही पहिलो कोरिन्थी 2 अध्यायको 14 पदमा हामीलाई बताएको छ। के भनेको छ भन्दा, अब शारीरिक मानिसले परमेश्वरको आत्माको कुरालाई ग्रहण गर्दैन, किनकि त्यो त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्नै सक्दैन, किनकि ती आत्मिक रीतिले जाँचिएका हुन्छन्। सो यो जुन चाहिँ शैतानको सभा छ, सिनागोग अफ सेटन छ, यो सिनागोग अफ सेटनमा चाहिँ परमेश्वरको बुद्धिको कुरा हुँदैन थियो होइन, अझै पनि छ यो सभा। अनि यो सभामा चाहिँ परमेश्वरको आत्माको कुरा हुँदैन। अनि आत्माको कुरा आउने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको लागि मूर्खता हुन्छ। मैले अघि तपाईँलाई सुरुमै भने, हितोपदेश 22:21 पद अनुसार हामीलाई पठाउनु हुने परमेश्वरले भन्नुभएको छ, तँलाई जस कहाँ पठाइँदैछ तैँले चाहिँ उसलाई साँचो खबर बताउनु सक्नुपर्ने हो, तैँले चाहिँ साँचो कुरा उसलाई बताउनु सक्नुपर्छ भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो हामीलाई जस कहाँ पठाएको छ, हामीलाई जुन कामको लागि पठाएको छ, हामीले जान्नुपर्छ कि हामीले चाहिँ साँचो खबर दिनु, हामीले चाहिँ ट्रु मेसेजलाई दिन आवश्यक छ। यदि हामीले साँचो खबर दिँदैनौँ भने चाहिँ हामीले दिएको खबरले हामी दोषी पनि ठहरिन सक्छौँ। सो यहाँ के थियो त भन्दाखेरि चाहिँ यो स्मर्नाको मण्डलीमा पनि यस्तो थियो, के थियो भन्दाखेरि चाहिँ उनीहरूलाई सताउने मानिसहरू थियो, जसले चाहिँ आफैलाई म चाहिँ यहुदी हो भनेर भन्थ्यो, अथवा अब आजको दिनमा हो भने चाहिँ म एउटा विश्वासी, म एउटा प्रभुलाई चिन्ने मान्छे हो भनेर उसले भन्थ्यो। तर तिनीहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ परमेश्वरको सभाको थिएन, तर उनीहरू चाहिँ शैतानको सभाको थियो। अनि त्यो शैतानको सभाबाट थुप्रो कुराहरू आउँछ पनि। अनि परमेश्वरको सभाको बारेमा पनि हामीले जब इजिकेलको किताबमा अनि जब हामीले यर्मियाको किताबमा गएर पढ्छौँ, परमेश्वरको सभाको बारेमा बताएको छ। अयुबको किताबमा पनि त्यो उल्लेख गरेको छ। अनि परमेश्वरको सभाबाट जहिले पनि परमेश्वरको काउन्सिल आउँछ, परमेश्वरको सल्लाह आउँछ, परमेश्वरको सुझाव आउँछ, परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। अनि यहाँ के भइरहेको थियो भन्दाखेरि चाहिँ स्मर्नाको मण्डली चाहिँ त्यो सतावटमा जाँदै गर्दाखेरि चाहिँ उनीहरूले उनीहरूको सतावटलाई देखिकन, उनीहरूको दरिद्रतालाई देखिकन उनीहरूले निन्दा गरिरहेको थियो। निन्दा गरिरहेको थियो किन भन्दाखेरि चाहिँ, किन निन्दा गरिरहेको थियो भन्दाखेरि चाहिँ किनभने उनीहरूले जुन प्रकारले उनीहरूले प्रभुको वचनलाई इन्टरप्रेट गरिरहेको थियो, जुन प्रकारले उनीहरूले परमेश्वरको वचनलाई एक्सप्लेन गरिरहेको थियो, त्यो एक्सप्लेनेसन चाहिँ सबै संसारको सिद्धान्त निकोलाइटनको, जस्तो अस्ति हामीले अगाडिको एपिसोडमा मैले तपाईँलाई बताएको छु के के थियो निकोलाइटन्सको टिचिङ भन्ने कुरा, तपाईँले अगाडिको एपिसोड्सहरूमा गएर हेर्नुहोस्, मैले त्यसलाई एक्सप्लेन गरेको छु। त्यो टिचिङ्सहरू आएको थियो। अनि त्यो टिचिङ्स अनुसार चाहिँ जब पनि कष्ट हुन्छ, जब पनि दुःख हुन्छ, जब पनि हाम्रो जीवनमा सङ्कष्ट हुन्छ, त्यो चाहिँ परमेश्वरबाट होइन भन्ने कुरामा उनीहरूले निन्दा गर्थ्यो। हो, हामीले अगाडिबाट यो लाइनमा आइपुग्नुभन्दा अगाडि हामीले सिक्यौँ कि हामी कसरी प्रभु येशू ख्रीष्टको खातिर हामी निन्दामा पर्छौँ, वचनको खातिर हामी कसरी निन्दामा पर्छौँ, हामी धार्मिकताको खातिर कसरी निन्दामा पर्छौँ, हामी सुसमाचारको खातिर कसरी निन्दामा पर्छौँ, हामी आफैभित्रको एउटा प्रस्तुति छ त्यसरी पनि हामी निन्दामा पर्छौँ, अथवा हामी एकदमै चोर या कुनै किसिम अर्काको कुरामा हात हाल्ने जस्तै हामी खेदोमा पर्न सक्छौँ। सो त्यो अर्काको कुरामा हात हाल्ने जस्तो चाहिँ हुनु हुँदैन भनेर हामीले सिकेको छौँ। तर प्रभुको नाउँको खातिर हामी खेदोमा पर्छौँ, त्यो चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। तर के छ यो आजको दिनहरूमा चाहिँ के प्रब्लम भइरहेको छ भन्दाखेरि चाहिँ यो गस्पललाई चाहिँ मान्छेले सुन्न चाहँदैन कि हामी प्रभुको नाउँको खातिर हामी निन्दामा पर्छौँ भनिकन। म आफैले व्यक्तिगत रूपमा यो दिनहरूमा सेल्भेसनको विषयमा, उद्धारको विषयमा मैले अध्ययन गरिरहेको छु। अनि उद्धारको विषयमा मैले अध्ययन गर्दै गर्दाखेरि मैले त्यसको विषयमा लेख्दै पनि छु। अनि के रहेछ उद्धार भन्दाखेरि चाहिँ, के हो भन्दाखेरि चाहिँ वास्तवमा उद्धार भनेको चाहिँ पापबाट क्षमा मात्रै होइन, उद्धार भनेको चाहिँ यीशु ख्रीष्टको महिमामा हामी बढ्नु पनि हो। सो पापबाट क्षमा पाउनु त एउटा अनुभव मात्रै हो, तर त्यसको बादमा हामी मुक्तिको निम्ति बढ्दै जानु, इटर्नल सेल्भेसनभित्र पस्नु भन्ने कुरा चाहिँ अर्कै कुरा हो। सो हामी धेरैपल्ट उद्धार भन्ने बित्तिकै खालि पाप क्षमा मात्रै, पापबाट छुटकारा मात्रै, हामी कन्डेमिनेसनदेखि बाहिर दोषदेखि मुक्त भएको कुरालाई मात्रै हामी उल्लेख गर्ने गर्छौँ। अनि हामी यस्तो प्रकारले जिउँछौँ कि यस संसारमै नै हाम्रो जीवन हो जस्तै। अनि जब हामी अनन्ततालाई हेर्छौँ, अनन्ततालाई हेर्ने मान्छे जहिले पनि खेदोमा पर्छ, उसलाई बुझ्दैन उसको कुरालाई, अनि मानिसले उसलाई निन्दा गर्छ। जसरी नुहले अनन्ततालाई देखेको थियो अनि नुहले जहाज बनाउँदै गर्दाखेरि सबैले उसलाई निन्दा गर्यो। अब्राहम पनि आफ्नो कुटुम्ब, घराना, परिवार, देशलाई छोडेर आउँदै गर्दाखेरि उसलाई सबैले निन्दा गरेको छ। सो उनीहरू के छ, they went through a process. Process किन भन्दाखेरि चाहिँ एउटा यस्तो स्कुल अफ थट छ, जुन चाहिँ स्कुल अफ थट चाहिँ त्यो चाहिँ शैतानको सभाघरबाट जन्मेको हो। अनि शैतानले ल्याएको कुरा चाहिँ कहिले पनि त्यसले एकदमै नराम्रो कुरूप बनाएर ल्याउँदैन, तर त्यसले जहिले पनि हाम्रो अगाडि प्रस्तुत गर्दै गर्दाखेरि त्यसले चाहिँ जहिले पनि ज्योतिर्मय स्वर्गदूत जस्तै आफैलाई त्यसले त्यो भेषमा परिणत गर्छ अनि त्यसको सेवकहरूले पनि त्यस्तै गर्छन् भनिकन परमेश्वरको वचनमा हामीलाई सिकाएको छ। अनि त्यो कुरा परमेश्वरको वचनमा लेखेको सत्य हो। अनि यो कुरालाई हामी च्यालेन्ज गर्न सक्दैनौँ, हामीले च्यालेन्ज गर्नु हुँदैन। तर यहाँ के प्रब्लम थियो भन्दाखेरि चाहिँ यो स्मर्नाको मण्डलीमा चाहिँ उनीहरूलाई यसरी निन्दा गरिरहेको थियो, निन्दा आइरहेको थियो उनीहरूलाई, किनभने उनीहरू परमेश्वरको वचनको खातिर उनीहरू खेदोमा परेको थियो, धार्मिकताको खातिर खेदोमा परेको थियो, उनीहरूको लुटिएको थियो, उनीहरूको खोसिएको थियो कुराहरू। अनि त्यो हुँदै गर्दाखेरि अर्को पक्षले चाहिँ के भनिरहेको थियो, अब त्यो चाहिँ गलत हो, यदि तिमी प्रभुलाई विश्वास गर्ने हो भने चाहिँ तिम्रो जीवनमा खेदो नआउनु पर्ने हो भनिकन उनीहरूलाई बताइरहेको थियो। अनि थुप्रो यस्तै किसिमको निन्दाहरूमाथि उनीहरूले आफ्नो कुराहरूलाई आधार गरिरहेको थियो। म तपाईँलाई के बताउन चाहन्छु भने जब तपाईँ र म पनि हामी प्रभुको नाउँको खातिर हामी अगाडि बढ्छौँ, हामी धेरैपल्ट निन्दामा पर्छौँ अनि त्यो निन्दा चाहिँ शैतानको सभाघरबाट आउँछ। तर हामीले कसैलाई तिमीहरू शैतानको सभाघरको हो भन्नु त मिल्दैन, तर हामी थाहा पाउँछौँ कि त्यसको सोर्स चाहिँ कहाँबाट हो भनिकन। यदि सत्य वचनमा हामी उठ्दैछौँ भने पनि अनि तपाईँलाई निन्दा गर्दैछ भने तपाईँ त्यो निन्दादेखि नडराउनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, प्रभुले यहाँ यो स्मर्नाको मण्डलीलाई पनि भन्दै हुनुहुन्छ, तिमी नडराउ, तिनीहरूको निन्दासँग तिमीहरू नडराउ, तिनीहरूको निन्दासँग तिमी दुखित नहो। प्रभुले त्यसरी नै उनीहरूलाई भनिराख्नु भएको छ है। यहाँ भन्दैछ, तर तिमी त धनी छौ, म र यहुदी हुँ भनेर हिँड्ने तर त्यस्ताहरू होइनन्, तर शैतानका सभा भएका तिनीहरूको निन्दा मलाई थाहा छ। अनि दोस्रो कुरा चाहिँ के भन्ने भन्दाखेरि चाहिँ उनीहरूले निन्दा मात्रै गरेन, तर अब उनीहरूले भोग्न लागेको कष्ट पनि थियो, कष्ट पनि थियो। हामी एउटा जर्नीमा जाँदैछौँ, हामी एउटा यात्रामा जाँदैछौँ। अनि प्रभुले भन्दै हुनुहुन्छ तिमीले भोग्न लागेको कष्टहरूसँग। सो यो स्मर्नाको मण्डलीलाई प्रभुले भन्दै हुनुहुन्छ तिमीलाई कष्ट भोग्नु लागेको छ, मतलब कष्ट ग्यारेन्टी थियो, कष्ट आउँछ। हामीले दोस्रो तिमोथी 3:12 पदमा सधैँ पढाउने गर्छु म तपाईँलाई, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टमा भक्तिसँग जीवन जिउनेहरू चाहिँ सधैँ खेदोमा पर्छ, सधैँ कष्टमा पर्छ, तर ठगाहरू चाहिँ ठग्दै र ठगिएर झन् झन् खराब हुँदै जान्छन् भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो तपाईँ र मैले जब यीशु ख्रीष्टमा भक्तिसँग जीवन जिउनलाई हामीले निर्णय गरेका हुन्छौँ, हामी खेदोमा पर्छौँ। हामी खेदोमा पर्दैनौँ भन्ने चाहिँ त्यो चाहिँ गलत सोच हो। हामी खेदोमा पर्छौँ नै पर्छौँ, तर बाइबलले चाहिँ हामीलाई सिकाउँदैछ, तर खराब ठगाहरू चाहिँ ठगेर र ठगिएर झन् खराब भएर जान्छ। सो तपाईँ र मेरो जिम्मा चाहिँ के छ भन्दाखेरि चाहिँ जब हामी यो खेदोमा पर्छौँ त्यति बेला हामी अत्तालिनु हुँदैन। प्रभुले यहाँ चर्चलाई पनि भन्दै हुनुहुन्छ, तिमी कष्टमा पर्नु आँटेका छौ। प्रभुमा विश्वास गरेर प्रभुमा जीवन जिउँदै गर्दाखेरि त म त झन् राम्रो पो हुन्छ होला भनेको त खेदोमा पो परिरहेको छ। तर त्यो खेदो चाहिँ कसको हो भन्दाखेरि चाहिँ त्यो खेदो चाहिँ तपाईँलाई एउटा पुरस्कार दिलाउने खेदो हो। जसरी एउटा अगाडि कुद्दै गरेको मान्छेलाई एउटा दौडमा फर्स्टमा कुद्ने मान्छेलाई सेकेन्ड थर्डले उसलाई खेद्दै गरेको हुन्छ, त्यस्तै प्रकारले यो दौडमा तपाईँ अगाडि दौडिँदै हुनुहुन्छ अनि तपाईँलाई पछाडिको अर्को एथलिटले पनि खेदो गर्दै गरेको हुन्छ। अनि त्यो खेदोले चाहिँ तपाईँलाई के दिनुपर्छ, वास्तवमा प्रेरणा दिनुपर्छ। तपाईँले अन्दाज लाउन सक्नुहुन्छ तपाईँको पछाडि पनि कोही कुद्दैछ, त्यसले गर्दाखेरि म त्यसलाई जित्नै दिन्न। अनि जति हाम्रो जीवनमा खेदो आउँछ, जति खेदो आउँछ, त्यो खेदोले हामीलाई नराम्रो बनाउँदैन, तर हामीलाई अगाडि बढाउँदै लगिरहेको हुन्छ। सो यो शैतानको सभाघर चाहिँ हामी फेरि अर्को ठाउँमा पनि गएर हामीले हेऱ्यौँ भने प्रकाशको किताब 3 अध्यायको 9 अनि 10 पदमा पनि यो कुराले लेखेको छ। त्यहाँ पनि लेखेको छ, यसो भनेर लेखेको छ, हेर ती यहुदी हुँ भन्ने तर तिनीहरू त्यसो नभई झुटा बोल्नेहरूलाई म शैतानको सभा दिनेछु। सो जुन चाहिँ मान्छेले चाहिँ आज झुटलाई आफ्नो फाउन्डेसन बनाउँछ, यो सिचुएसन्सहरूमा परिस्थिति आउँछ हाम्रो जीवनमा, हाम्रो जीवनमा खेदो आउँछ, हाम्रो जीवनमा नोक्सानी आउन सक्छ, हाम्रो जीवनमा चुनौतीहरू आउँछ, आउँछै आउँछ। तर त्यति बेला चाहिँ हामी झुटलाई फाउन्डेसन बनाउँदैन, किनभने हामीले हाम्रो घर चाहिँ चट्टानमाथि बनाएका छौँ, चट्टानमाथि बनाएका छौँ। खेदो आउँछ, हामीले पर्खाललाई निर्माण गर्दै गर्दाखेरि पनि खेदो आउँछ।
जब नहेमियाले पर्खाललाई निर्माण गर्दै थियो त्यति बेला उसको विरुद्धमा खेदो गर्ने थुप्रो मानिसहरू थियो, व्यर्थ व्यर्थको चिठीहरू लेखिकन उसलाई बदनाम गर्ने कोसिस गर्दै थियो। एकपल्ट त यहाँसम्म भन्यो कि औ हामी के गरौँ, हामी एउटा गुप्त कोठामा बसिकन हामी दुईजना प्रार्थना गरौँ, तिमीलाई मार्नुलाई आउँदैछ। अनि नहेमियाले भने म किन बस्नु, म बस्दिनँ, किनभने उसलाई बदनाम गर्ने कोसिस गरिरहेको थियो। सो त्यो पनि शैतानको एउटा ठुलो टुल हो। तपाईँलाई तपाईँको जीवनमा फियर ल्याउन चाहन्छ, त्यसले डरलाई ल्याउन चाहन्छ। अनि त्यसको बादमा डरमा जब हामी अत्तालिएर कुनै काम गर्छौँ त्यसले के ल्याउँछ भन्दाखेरि चाहिँ त्यसले हाम्रो जीवनमा बदनामी ल्याउँछ। तर नहेमिया हाम्रो लागि बाइबलमा एउटा सुन्दर इक्जाम्पल छ। उसले के गर्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ लागि पर्यो। उसले जुन कुरा गर्दै थियो उसले त्यो खेदोसँग डराएन, निन्दासँग डराएन, उसको कामलाई रोक्यो पनि आइकन, केही सिजनको लागि रोक्यो पनि, तर ऊ लागि पर्यो। अनि जसै ऊ लागि पर्यो तब उसले के गरेको छ भन्दाखेरि एक दिन त्यो डल्लै यरुसलेमको वरिपरिको पर्खाललाई उसले निर्माण गरिसक्यो। निर्माण गर्यो, त्यो पर्खाल 45 टुक्रा भएको थियो। अनि त्यो यति साह्रो टुक्रै टुक्रा भइसकेको थियो। अनि जब उसले निर्माण गर्यो, जब उसले सबै प्वालहरू पुर्यो, त्यसको बादमा के भएको छ, त्यहाँभित्र एउटा आराधना सुरु भएको छ। त्यहाँभित्र एउटा परमेश्वरको मन्दिरको ढाँचा, एउटा वेदी बनिन सुरु भएको छ। सो हाम्रो जीवनमा पनि धेरैपल्ट हामीले सकारात्मक निर्माणहरू गर्दै गर्दाखेरि पनि जब हामीले परमेश्वरको भवनलाई हाम्रो जीवनलाई बनाउँदै गरेका हुन्छौँ या हाम्रो परिवारको वेदीलाई बनाउँदै गरेका हुन्छौँ, त्यति बेला हामी निन्दामा आउँछौँ, हामी कष्टमा पर्छौँ। तर त्यो कष्टले चाहिँ हामीलाई कहिले पनि रोक्नु हुँदैन, त्यो कष्टमा हामी रोकिनु हुँदैन। तर त्यो कष्टमा चाहिँ हामी जसै छिरेर जान्छौँ अगाडि, हामी जसै त्यहाँबाट छिरेर जान्छौँ, हामी भित्र एउटा यस्तो पर्खाल बनिन्छ परमेश्वरको, जुन पर्खालभित्र चाहिँ परमेश्वरको आराधना हुन्छ, जुन पर्खालभित्र चाहिँ परमेश्वरको महिमा हुन्छ। सो परमेश्वरले तपाईँ र मलाई यो ठाउँबाट, यहाँबाट एउटा मेसेज पनि दिँदै हुनुहुन्छ। It's not about यो किताब जुन चाहिँ हामीले अहिले प्रकाशको किताब पढ्दैछौँ, यो चाहिँ केवल हाम्रो लागि इन्फर्मेसन होइन, यो चाहिँ यस्तो भन्नु खोजेको हो मात्रै होइन, तर यहाँभित्र एउटा हामीलाई सन्देश पनि छ। अनि यो स्मर्नाको मण्डली भनेको चाहिँ तपाईँ हुनुहुन्छ जो चाहिँ एउटा खेदोमा पर्नुभएको व्यक्ति हो। तर तपाईँ जति त्यो आगोभित्र पस्नुहुन्छ, मैले तपाईँलाई अगाडिबाटै भने स्मर्नाको मतलब चाहिँ के हो, मुर्रको सुवासना चाहिँ त्यति बेला त्यत्तिकै आउँदैन, तर त्यो मुर्रलाई जब आगोमा हालिन्छ, जलाइन्छ, त्यति बेला चाहिँ के हुन्छ, त्यहाँबाट चाहिँ सुवासना आउन थाल्छ। हो, त्यो सुवासना परमेश्वरले तपाईँको जीवनमा खोल्न चाहनुहुन्छ। अनि त्यो सुवासनाले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ परमेश्वरको अगाडि हाम्रो जीवनको वासनाहरू पुगिरहेको हुन्छ। सो यो स्मर्नाको मण्डलीलाई के भइरहेको छ, उसलाई प्रभुले भन्दै हुनुहुन्छ, तिमीले कष्ट भोग्न लागेको कुराहरूसँग नडराउ। सो प्रभुले ग्यारेन्टी दिनुहुँदैछ, अब तिम्रो जीवनमा कष्ट आउँदैछ। अनि प्रभुले भन्नुभयो नडराउ, नडराउ। सो बाइबलमा हामीले नि हरेकपल्ट प्रभुले कसैलाई केही भन्नु हुँदाखेरि एभ्री टाइम पहिलो सम्बोधन नै के छ, नडराउ, नडराउ। फर्स्ट ग्रिटिङ्स नै के छ, नडराउ। सालोम भनेको जुन चाहिँ हामी हिब्रूमा शब्द सुन्छौँ, सालोम भनेको चाहिँ पर्फेक्ट पिस हो। सालोम भनेको चाहिँ, सालोम भन्ने शब्दलाई हामीले कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ यशैया 26 को 3 अध्यायमा लेखेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुन्छ। पर्फेक्ट पिस। पर्फेक्ट पिस भनेको चाहिँ के हो भन्दा, सालोम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसमा कुनै किसिमको फियर हुँदैन, फियर हुँदैन। तर त्यसको मतलब च्यालेन्जेस हुँदैन होइन, त्यसको मतलब कष्ट हुँदैन होइन, तर जे नै आइपऱ्यो भने पनि त्यहाँ कुनै किसिमको फियर हुँदैन। त्यो चाहिँ कस्तो छ, that is the perfect peace. अनि परमेश्वरले तपाईँ र मलाई पनि त्यो पर्फेक्ट पिसमा राख्न चाहनुहुन्छ। अनि यहाँ प्रभुले भन्दै हुनुहुन्छ नडराउ। It is the same expression, तिमीमा सालोम भनेको जस्तै हो, नडराउ है, पर्फेक्ट पिस परमेश्वरले बोल्नु भएको हाम्रो जीवनमा। यो कुरालाई प्रभुले यहाँ पनि भन्दै हुनुहुन्छ, हेर तिमीहरू परीक्षामा पर भनेर शैतानले तिमीहरू मध्ये कुनै कुनैलाई कैदमा हाल्नु आँटेको छ। सो त्यो परीक्षामा पर्नको लागि चाहिँ पहिला शैतानले कहाँ हाल्दो रहेछ, प्रिजनमा हाल्दो रहेछ। परीक्षामा पार्नुभन्दा पहिला चाहिँ परीक्षामा परोस् भनेर चाहिँ त्यसले प्रिजनमा हाल्छ। अब यो प्रिजन चाहिँ के केसको बनिएको हुन्छ, सुन्नुहोस् है, यो प्रिजन के केसको बनिएको हुन्छ, यो प्रिजन एङ्गरको बनिएको हुन्छ, रिसको। यो कुरालाई यीशु ख्रीष्टले मत्तीको किताबमा एक्सप्लेन गर्नुभएको छ। मत्तीको किताब 5 अध्यायमा क्षमा नगर्दाखेरि जुन चाहिँ हामीले अर्कालाई क्षमा गर्दैनौँ त्यो पनि एउटा झ्यालखान हो, त्यो पनि एउटा झ्यालखान हो। जब पनि म कसैलाई क्षमा गर्दिनँ, फर्स्टमा चाहिँ के हुन्छु, म एउटा झ्यालखानभित्र पस्छु। सो फर्स्टमा चाहिँ त्यसले के गर्छ, हामीलाई त्यो क्षमा गर्नु नसक्ने झ्यालखानमा हाल्छ, अथवा रिसाउने झ्यालखानमा हाल्छ, अथवा आफूलाई अपशब्द बोल्ने झ्यालखानमा हाल्छ, अथवा शराब बोल्ने झ्यालखानमा हाल्छ। सो त्यो चाहिँ त्यसको स्ट्राटेजी हो। त्यसले परीक्षामा पार्नुभन्दा पहिला चाहिँ हामीलाई झ्यालखानमा हाल्छ, त्यसको पिन्जडामा हाल्न चाहन्छ। स्पिरिट इन प्रिजन, सोल, तपाईँको सोललाई प्रिजनमा हालिदिन्छ, कतिजनालाई बिटरनेसमा हालिदिन्छ। सो मान्छेले एकैचोटि पाप गर्दैन, तर पाप गर्नुभन्दा अगाडि के हुन्छ, बिटरनेस आउँछ। जस्तो कि उदाहरणको लागि एउटा जवान व्यक्ति, एउटा छोरा या छोरी, तिमी किन बिग्रियौ भन्दाखेरि चाहिँ ऊ पहिला केमा गएको हुन्छ, बिटरनेसमा गएको हुन्छ। उसको आमाले गर्दाखेरि या उसको बुवाले गर्दाखेरि उसलाई चोट लागेको थियो, उसलाई चोट लाग्यो, उसले अनफेथफुल देख्यो, उसको बुवालाई देख्यो या उसको आमालाई देख्यो, त्यो चाहिँ फर्स्टमा के गर्यो, बिटरनेसको प्रिजनमा हाल्यो। यहाँ एउटा इम्पोर्टेन्ट कुरा सिकाउँदैछ मैले, ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले। फर्स्टमा चाहिँ त्यसले हामीलाई बिटरनेसको प्रिजनमा हाल्छ। तपाईँ एकैचोटि पाप गर्नुहुन्न, तपाईँ एकैचोटि लड्नुहुन्न बेविचारमा, तर फर्स्टमा के आयो, बिटरनेस आयो। त्यो प्रिजनमा हालिकन त्यसले तपाईँसँग बोल्न पाउँछ। त्यो प्रिजनभित्र चाहिँ त्यसले तपाईँसँग बोल्ने अधिकार पाउँछ, किनभने त्यो प्रिजनमा तपाईँ एक्लै छ। प्रिजनमा तपाईँ जब झ्यालखानमा हुनुहुन्छ, तपाईँ प्रायः एक्लै हुनुहुन्छ, होइन भने के हुन्छ, हाम्रो वरिपरि परिवार छ। सो त्यसले के गर्छ, त्यो पिन्जडामा आएर त्यसले बोलेको बोलेको गर्छ, तँलाई यसले पनि धोका दियो, तँलाई फलानुले पनि धोका दियो, त्यसलाई यसले यस्तो गर्यो, त्यसले त्यसो गर्यो। जब त्यो आवाजलाई सुन्न थाल्छौँ, हामीलाई थाहा छैन, शारीरिक रूपमा त हामी बाहिर छौँ, स्वतन्त्र छौँ, त्यहाँदेखि चाहिँ त्यसले के गर्छ, हामीलाई उक्साउँछ। यसको बदला चाहिँ तैँले यसो लिनुपर्छ, तैँले कुनै पनि मान्छेलाई, पुरुषलाई भरोसा गर्नु हुँदैन, अथवा कुनै पनि स्त्रीलाई भरोसा गर्नु हुँदैन। अब के भयो, ऊ चाहिँ एउटा झ्यालखानभित्र पस्यो। त्यो झ्यालखान के हुनसक्छ, त्यो समलैङ्गिकको झ्यालखान हुनसक्छ। किन के भयो, उसलाई अब उसलाई चोट लाग्यो नि। मैले एउटा इक्जाम्पल दिँदैछु, उसको एउटा मान्छे किन त्यसरी समलैङ्गिक हुन्छ भन्ने कुरा कतिजना मान्छेले के भन्छ भन्दाखेरि चाहिँ उनीहरूले यसरी भन्छ कि जन्मिँदाखेरि नै त्यस्तो जन्मेको होइन, जन्मिँदाखेरि त्यसरी जन्मेको होइन, त्यसलाई चाहिँ सोल इन प्रिजन भन्छ, प्रिजनभित्र हाले त्यसलाई। अनि उसले देख्यो एउटा पुरुष, एउटा के भन्नु, उसको बुवालाई एउटा विवाहभित्र एउटा छोरी मान्छेले, मैले इक्जाम्पल दिएको यो तपाईँलाई उदाहरण, छोरी मान्छेले देख्यो कि उसको बुवा चाहिँ फेथफुल छैन, उसको बुवा चाहिँ त्यो विवाहमा विश्वासयोग्य छैन भएपछि चाहिँ के भयो, उसले आफ्नो लाइफको सबैभन्दा ग्रेटेस्ट हिरो उसको बुवाले नै उसलाई धोका दिएको देख्छ। अनि के भयो, अब त्यो धोका देख्ने बित्तिकै उसले के देख्छ, ऊ चाहिँ हर्टको प्रिजनभित्र या बिटरनेसको प्रिजनभित्र पस्छ। त्यहाँदेखि त्यो प्रिजनभित्र बसेर चाहिँ त्यसले के बोल्छ भने चाहिँ, अबदेखि तैँले कुनै पनि पुरुषसँग इभन तैँले विवाह पनि नगर्नु, तेरो जीवन तैँले बसाल्नु पऱ्यो भने चाहिँ तैँले पुरुषसँग विवाह गर्नु हुँदैन, तैँले स्त्रीसँग नै विवाह गर्नुपर्छ। के भयो, त्यो प्रिजनभित्र आयो। सो त्यसरी खेदोले कोही कोही बेला है, खेदोले या हाम्रो जीवनमा कष्टले कतिवटा कुराले चाहिँ हामीलाई कहाँ लान्छ, it leads us into a prison. So यहाँ पनि त्यसै भन्दैछ, तिमीहरूले कष्ट भोग्न लागेको कुराहरूसँग नडराऊ, हेर तिमीहरू परीक्षामा पर भनेर शैतानले तिमीहरूमध्ये कुनै कुनालाई कैदमा हाल्नु आँटेको छ। फर्स्टमा चाहिँ त्यसले कैदमा हाल्छ, कैदमा हाल्छ। अब के भयो, त्यसले त्यो तिक्तताको कैदमा हाल्यो। सो त्यो कैदको नाम थुप्रो छ, मैले तपाईँलाई भने नि, रिस हो है, त्यहाँदेखि के हो, क्षमा गर्नु नसक्ने, बिटरनेस, त्यहाँदेखि हर्ट, चोट है, त्यहाँदेखि अरू के के हुन्छ, तपाईँ आफै लिस्ट बनाउनुहोस्। आज तपाईँले आफ्नो जीवनलाई चेक गर्नुहोस्, यदि तपाईँ पनि यो झ्यालखानमा हुनुहुन्छ भने तपाईँ छिट्टो यो झ्यालखानबाट बाहिर निस्किनुपर्छ। अनि म यो प्रार्थना गर्छु तपाईँको लागि कि प्रभु तपाईँको जीवनमा चाहिँ त्यो झ्यालखानबाट तपाईँले छुटकारा पाउने अथवा यो रेभलेसनले चाहिँ तपाईँको जीवनमा ज्योति ल्याएको होस् अनि तपाईँ त्यसबाट बाहिर निस्किन सकोस्। तपाईँको जीवनमा कसैले तपाईँलाई चोट लगायो होला, सुन्नुहोस् है, तपाईँलाई चोट लगायो होला, तर त्यो चोट चाहिँ कारण होइन तपाईँको जीवनमा पापमा गिर्ने। त्यो चोटदेखि चाहिँ के आयो, फर्स्टमा प्रिजन आयो, त्यहाँदेखि त्यो प्रिजनको बादमा चाहिँ के आयो, पाप आयो। सो त्यसले के गर्छ, स्टेप बाई स्टेप, त्यसले यति साह्रो होसियारीसँगले, एकदमै चनाखो छ त्यो, त्यति साह्रो चनाखो छ। सो त्यसले एउटा चरण ल्याउँछ, अर्को चरण ल्याउँछ, अर्को चरण ल्याउँछ, अनि त्यो मान्छे पस्छ। आज तपाईँ कुन कुराको प्रिजनमा हुनुहुन्छ, कुन कुराको प्रिजनमा हुनुहुन्छ मेरो प्रिय भाइ, कुन कुराको प्रिजनमा हुनुहुन्छ मेरो प्रिय बहिनी, कुन कुरा तपाईँ प्रिजनमा हुनुहुन्छ, तपाईँ के हो, तपाईँ केटा हो केटी हो त्यो पनि तपाईँलाई थाहा छैन। किन थाहा छैन भन्नुहोस् त? किनभने तपाईँ प्रिजनमा हुनुहुन्छ। तपाईँ एउटा पुरुष हो अनि तपाईँ भित्र बोल्दैछ त्यसले त्यो पुरुष छैन, त्यो भित्र एउटा स्त्री छ भनेर बोल्दैछ भने त्यो चाहिँ एउटा प्रिजन हो, प्रिजन हो। अनि तपाईँ चाहिँ त्यहाँबाट बाहिर निस्किन पर्छ, तपाईँ निस्किन पर्छ। अनि मेरो प्रार्थना यो छ आज तपाईँको लागि, यूहन्ना 8:36 पद अनुसार यदि पुत्रले तिमीलाई स्वतन्त्र गराउँछ भने चाहिँ तिमी स्वतन्त्र छौ। प्रभु म यस घडी प्रार्थना गर्छु यो हेर्दै गर्नेहरूको जीवनमा पनि यदि कोही त्यस्तो प्रिजनमा छ, यो वचनलाई सुन्दै गर्दाखेरि प्रभु स्मर्नाको मण्डली जस्तै प्रभु ऊ एउटा तपाईँको शक्तिशाली मण्डली थियो, तर प्रभु आज उसलाई लागेको चोटले गर्दाखेरि ऊ प्रिजनमा पुगेको छ भने प्रभु म यस घडी तपाईँको स्वतन्त्रतालाई म यस घडी बोल्दछु, प्रशंसाको शक्तिलाई, आराधनाको शक्तिलाई म बोल्दछु। जसरी पावल र सिलासले आराधना गर्दै गर्दाखेरि प्रभु त्यो प्रिजनको डोर्सहरू खोलियो प्रभु, हातको साङ्लाहरू झऱ्यो प्रभु, खुट्टाको सबै साङ्लाहरू खोलियो, त्यसरी नै प्रभु यो छोराछोरीको जीवनमा प्रभु आज यो प्रिजनको ठाउँबाट उनीहरू मुक्त हुन सकेको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। अनि प्रभु म तपाईँको वचन यूहन्ना 8:36 पद अनुसार म तपाईँको स्वतन्त्रतालाई यूहन्ना 8:36 पद अनुसार म रिलिज गर्दछु। यो यसै गरी त्यो स्वतन्त्रता खोलिएको होस् प्रभु, अनि त्यो साङ्लाहरू तोडिएको होस्, त्यो बारहरू चाहिँ टुक्रा टुक्रा भएको होस् प्रभु। तपाईँको वचनले भन्छ म तेरो अगाडि अगाडि जान्छु, फलामको बारहरूलाई म टुक्रा टुक्रा बनाउँछु, त्यो चाहिँ टुक्रा टुक्रा भएको होस् प्रभु। अनि त्यसबाट चाहिँ प्रभु अब तपाईँको छोराछोरी पूर्ण रूपमा स्वतन्त्र भएर निस्कन सकेको होस्। जुनै पनि किसिमको प्रभु पवित्र आत्मा प्रिजन छ त्यसको नाम प्रभु, चाहे त्यो एङ्गर होला, चाहे त्यो डिप्रेसन होला, चाहे त्यो सुसाइडल स्पिरिट होला प्रभु, के के चाहिँ छ प्रभु, बिटरनेस होला प्रभु, समलैङ्गिकता होला पवित्र आत्मा, त्यो सबै प्रिजनबाट चाहिँ म यस घडी छुटकाराको घोषणा गर्दछु। अनि तपाईँको पूर्ण स्वतन्त्रतालाई, तपाईँको लभलाई प्रभु म यस घडी यो मानिसहरूको जीवनमा म बोल्दछु, खोलिएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि। सो म तपाईँलाई के भन्न चाहन्छु भने आज त्यो प्रिजनभित्र मान्छेहरू पसिरहेको छ। शैतानले एउटा राम्रो चर्च, तपाईँ स्मर्ना जस्तै हुनुहुन्छ, तपाईँभित्र जीवनको सुवासना छ, तपाईँभित्र जीवनको सुवासना छ, तर त्यो जीवनको सुवासनालाई चाहिँ कति छिटो त्यसले टर्न गर्न सक्छ। सो प्रभुले जब यो चर्चलाई भन्दै हुनुहुन्छ, यो भन्नुहुने प्रभु चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ जसले जो मरेको थियो र जीवित हुनुभएको छ, उहाँले त्यो मृत्युको कुराहरूलाई बुझ्नुहुन्छ। He can understand. त्यो मृत्युको डोरीहरूलाई उहाँले बुझ्नुहुन्छ, मृत्युको साङ्लाहरूलाई उहाँले बुझ्नुहुन्छ। अनि त्यो साङ्लालाई, त्यो डोरीलाई उहाँले बुझ्नुभएको कारणले गर्दाखेरि how it works उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि उहाँले भन्नुभयो म चाहिँ मरेकोबाट जिउँदो हुने प्रभु तिमीलाई भन्दैछु। सो तिम्रो शैतानको स्ट्राटेजी चाहिँ यो छ। सो यीशु ख्रीष्टलाई पनि त्यो स्ट्राटेजी शैतानले ल्याउने कोसिस गर्यो, तर यीशु ख्रीष्टमाथि कहिले पनि त्यसको त्यो रणनीति हाबी भएन, कहिले पनि त्यो रणनीति हाबी भएन। तर के हुनुभयो, यीशु ख्रीष्टले सधैँ नै त्यसको रणनीतिमा त्यसलाई हराउनु भयो। यीशु ख्रीष्टको जीवनमा पनि त्यसले बिटरनेस ल्याउने कोसिस गरेको थियो, यीशु ख्रीष्टको जीवनमा पनि एक्लोपन ल्याउने कोसिस गरेको थियो। अनि प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभयो तिमीहरूले मलाई धोका दिनेवाला छौ। सो धोका पाउँदाखेरि के कुरा हुन्छ, यीशु ख्रीष्ट अलरेडी उहाँले जान्नुहुन्थ्यो अथवा उहाँ परमेश्वरको पुत्र भएर जान्नुभएको थिएन, तर तपाईँ र म जस्तो मानिस भइकन जसले चाहिँ आफैलाई दिनरात प्रभुको अगाडि प्रार्थना गर्नुहुन्थ्यो भनिकन परमेश्वरको वचन हिब्रूको किताब 5 अध्यायको 7 अनि 8 पदले भन्छ आफूलाई बचाउनु सक्नेसँग चाहिँ उहाँले दिनरात कराइकन आँसु बगाई प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यो प्रार्थनामा चाहिँ के खोलिन्थ्यो यीशु ख्रीष्टको जीवनमा भने शैतानको जुन प्लान्सहरू थियो त्यसलाई चाहिँ उहाँले राम्रोसँगले चिन्नुहुन्थ्यो। अन्त प्रभु यीशु ख्रीष्टले भन्नुभयो चेलाहरूलाई, शैतानको चाहिँ म माथि केही पनि दाउ छैन, त्यसको चाहिँ मसँग केही पनि सम्बन्ध छैन। सो हामीले चेक गर्नुपर्छ हाम्रो जीवनमा, यदि तपाईँ त्यो स्मर्नाको मण्डली जस्तो हुनुहुन्छ, तपाईँको जीवनको राम्रो सुरुवात थियो। आज कतिजना यस्तो व्यक्ति हुन्छ जसको जीवनको राम्रो गुड बिगिनिङ, तर बिचमा के हुन्छ, शैतानले उनीहरूलाई कैदमा हालिदिएको हुन्छ, कैदमा हालिदिएको हुन्छ। अनि यीशु ख्रीष्टले भन्नु, यीशु ख्रीष्टको म्यान्डेट पनि के थियो भन्दाखेरि लुकाको किताब 4 अध्यायको 18 पद अनुसार चाहिँ 5वटा म्यान्डेट छ, तर 5वटा म्यान्डेटमा उहाँले भन्नुभयो कैदीहरूलाई स्वतन्त्रताको घोषणा गर्नको निम्ति उहाँ आउनुभएको। सो आज म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँ त्यस्तो कुनै किसिमको प्रिजनमा हुनुहुन्छ अनि त्यो गिल्टले तपाईँलाई बाहिर निस्किनु दिएको छैन, त्यो दोषले तपाईँलाई बाहिर निस्किन दिएको छैन भने let me tell you, आज प्रभुको नाउँमा तपाईँको जीवनमा स्वतन्त्रता छ। तपाईँलाई म भन्न चाहन्छु, तपाईँ उठ्नुहोस् त्यो ठाउँबाट अनि तपाईँ बाहिर निस्किनुहोस्, किनभने परमेश्वरले तपाईँद्वारा तपाईँको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा अनि तपाईँको आफ्नो जीवनको जुन तपाईँको उद्देश्य छ त्यो उद्देश्यलाई प्रभुले सिद्ध गर्न चाहनुहुन्छ। आउनुहोस्, हामीहरू सबैजना यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज जसरी प्रभु तपाईँको वचनद्वारा तपाईँ हामीसँग बोल्नु भएको छ प्रभु, आज धेरैजनालाई प्रभु शैतानले झ्यालखानमा हाल्न कोसिस गरिरहेको छ। हामी धेरैपल्ट प्रभु त्यो झ्यालखानमा हामी पर्छौँ पनि प्रभु, त्यो झ्यालखानबाट हामी निस्किसकेका हुन्छौँ, तर हामीलाई फेरि पनि त्यो झ्यालखानहरूले वापस बोलाउँदै गरेको हुन्छ प्रभु। आज त्यो बिटरनेसको झ्यालखानहरू प्रभु, आज त्यो सुसाइडल थट्सहरूको प्रभु झ्यालखान, डिप्रेसनको झ्यालखान प्रभु, जीवनमा गरेको गल्ती म कहिले पनि क्षमा पाउँदिनँ, सक्दिनँ भन्ने शैतानले बोलेको झुटको झ्यालखान प्रभु, कुन कुन किसिमको झ्यालखानहरू प्रभु त्यसले बनाएको छ अनि त्यसले हामीलाई हाल्न चाहन्छ प्रभु। त्यहाँ पर्ने होइन प्रभु, तर त्यहाँबाट बाहिर उकासिने प्रभु आज प्रभु सामर्थ्य तपाईँले दिनुभएको छ प्रभु। हामी प्रार्थना गर्छौँ, आज तपाईँको वचनले भन्दछ सत्य के हो त्यो चाहिँ तिमीले जान्नेछौ अनि सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउँछ प्रभु। आज जुन सत्यता यहाँ रिभिल भएको छ प्रभु, त्यो सत्यताले चाहिँ प्रभु एक एकजनाको जीवनमा नयाँ छुटकारा ल्याएको होस् प्रभु। इभन तपाईँसँग क्लोजली हिँड्ने मान्छेहरू, छोराछोरीहरू पनि प्रभु आज यो प्रभु साँच्चै नै अर्को मान्छेको धोका दिएको प्रभु, मिनिस्ट्रीको फेलियर प्रभु, अरू मान्छेहरूलाई देखेर प्रभु साँच्चै नै प्रभु हरेस खाएको कारणले गर्दाखेरि त्यो झ्यालखानमा पर्न कोसिस गरेको छ भने प्रभु तपाईँको स्वतन्त्रतालाई प्रभु यस घडी एक एकजनाको जीवनमा म बोल्दछु। हे प्रभु, खोलिएको होस् प्रभु त्यो स्वतन्त्रता अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, यस समयलाई हामी तपाईँको हातमा राख्दै एक एकजनाको जीवनमा प्रभु त्यो झ्यालखानबाट आएको कुराहरूले, शरीरमा आएको रोगहरूमा म तपाईँको छुटकारालाई बोल्दछु। त्यहाँबाट निस्किँदै गर्दाखेरि चाहिँ पूर्ण स्वतन्त्रतालाई उनीहरूले यसै घडीदेखि अनुभव गर्न सकेको होस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।